नमस्ते, भरत दाहाल। भर्खरै यही 5 डिसेम्बरका दिन संयुक्त राज्य अमेरिकाले आफ्नो नयाँ सुरक्षा रणनीति सार्वजनिक गरेको छ। यो सुरक्षा रणनीतिले अमेरिकाको फरक दिशा निर्धारण गर्ने कुरामा विश्व जनमत लगभग एकमत भएको छ। यो सुरक्षा रणनीति पश्चात अमेरिकाले जो परम्परागत रूपमा मनाउँदै आएका केही कूटनीति, केही रणनीतिबाट सम्बन्ध विच्छेद गर्न खोजेको वा त्यो प्रक्रिया अगाडि बढाइसकेको देखिन्छ। विशेष गरिकन युरोपियन युनियनसँग अमेरिका धेरै टाढा जान खोजेको देखिन्छ र युरोपियन युनियनको पतनको भविष्यवाणी गरेको छ, युरोपियन युनियन नरहने भविष्यवाणी गरेको छ। त्यसै गरी अमेरिकाको सम्प्रभुसत्ता र उसको आर्थिक राष्ट्रवादलाई एकदमै बढी उसले जोड दिएको छ। रुससँग सम्बन्ध सुधार्नेदेखि लिएर नेटोलाई झन्नै झन्नै विघटन गर्ने एउटा मनसायसहित उसले सुरक्षा रणनीति जारी गरेको देखिन्छ भाषामा। र नेटोलाई पनि धेरै महत्त्व दिएको छैन, यसको विस्तार पूर्ण रूपमा रोक्ने, अब यसको विस्तार अगाडि नगर्ने, सदस्य पनि नथप्ने खालको आशय त्यसमा देखिन्छ। अहिले यो सुरक्षा रणनीतिलाई लिएर विश्वभरि निकै ठुलो चर्चा छ। पश्चिमी युरोपमा सन्नाटा छाएको छ। जो पश्चिमा दुनियाँको वरिपरिका देशहरू थिए, उनीहरूभित्र एउटा ठुलो सन्तासको वातावरण फैलिएको छ र अमेरिका लगभग लगभग जो युरोपियन युनियनसँगको एउटा गठबन्धन थियो त्योबाट धेरै टाढा अमेरिका गइसकेको, अब अगाडि बढेको भन्ने टिप्पणीहरू भइरहेका छन्। त्यति मात्रै होइन, अमेरिकाले आफ्ना जति सहयोगीहरू छन्, जो सहयोगीहरू थिए आजका दिनसम्म, उनी सबैलाई लत्याएर बिल्कुल आत्मकेन्द्रित अथवा अमेरिका फर्स्ट भन्ने एउटा सिद्धान्तमा आधारित रहेर यो सुरक्षा नीति जारी गरिएको निष्कर्ष सबैले निकालेका छन्। र यसले विश्वको भूराजनीति, अमेरिकाको विदेश नीति त छँदैछ, त्यो बाहेक विश्वको समग्र भूराजनीतिमा एउटा ठुलो परिवर्तन ल्याउने कुरामा कुनै शङ्का छैन। यद्यपि धेरै विश्लेषकहरूले अमेरिकाको सुरक्षा रणनीतिमा भाषा देखिन्छ, उसको भित्रको मनसाय ठ्याक्कै त्यस्तो होइन भन्ने पनि टिप्पणी गरेका छन्। जस्तो उसले आफ्नो दिशा बदल्न त खोजेको छ, तर भाषा जे प्रस्तुत गरिएको छ उसका अदृश्य आकांक्षाहरू, इच्छाहरू त्योभन्दा केही फरक छन् भन्ने विश्लेषण पनि छन्। म तपाईँहरूलाई आज सार त यो सुरक्षा रणनीतिमा के छ, अमेरिकाको सुरक्षा रणनीतिमा के छ, किन अहिले विश्वको यत्रो उथलपुथल छ, युक्रेन द्वन्द्व छ, यसलाई विश्वभरि एउटा ठुलो चाहिँ तपाईँको अन्तर्विरोध यसले पैदा गरेको छ, गाजा युद्ध छ अथवा चाहिँ ताइवानको विवाद पटक पटक पश्चिमाहरूले झिक्ने गरेका छन् आदि इत्यादि विषयहरूमा अमेरिकाको सुरक्षा रणनीतिले के भन्छ र उसले अब कस्तो विदेश नीति अपनाउला भन्ने बारेमा केही जानकारी होस् भनेर यहाँ प्रकाशित भएका केही समाचारहरूलाई आधार बनाएर मैले आफ्नो यो विषयवस्तु प्रस्तुत गर्ने कोसिस यहाँहरूलाई गरेको छु। र यो टिप्पणी विभिन्न कोणबाट भएको छ, जस्तो नेटोको भविष्य अब के हुन्छ अथवा युरोपियन युनियनको भविष्य के हुन्छ, पश्चिमी गठबन्धनको भविष्य के हुन्छ, अथवा रुस र चाहिँ अमेरिका सम्बन्ध के हुन्छ, अमेरिका र चीनको सम्बन्ध के हुन्छ आदि इत्यादि धेरै चिजहरू बारे विभिन्न शीर्षकमा विश्लेषण गरिएका छन्, टिप्पणी गरिएका छन्, कसैले समर्थन गरेका छन्, कसैले विरोध गरिरहेका छन्। म यो विभिन्न आयामहरूलाई लिएर आज यो भिडियोमा मात्रै उसको सुरक्षा नीतिले के भनिरहेको छ त्यो मुख्य विषयहरूमा म प्रवेश गर्न चाहन्छु। पहिले चाहिँ मैले समाचार एउटा लिन्छु स्पुतनिकबाट, 7 अक्टोबरको के अरे डिसेम्बरको समाचार हो यो। यसले new US national security strategy recognize Russia, China and US as world's great powers. स्पुतनिकको समाचार हो यो, टिप्पणी हो, केही विज्ञहरूको टिप्पणी छ यसमा। यो सुरक्षा रणनीतिले किटेरे अमेरिका, रुस र चीनलाई महान अथवा ठुला शक्ति भनेर चाहिँ तपाईँको टिप्पणी गरेको छ, तर त्यसमा युरोपियन युनियनको स्थान छैन। यो सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हो भन्ने चाहिँ मलाई लाग्छ।
र यसले के एउटा के सङ्केत दिन्छ भन्छ भने, जसो यो पछिल्लो कालमा मैले यहाँहरूलाई पहिले पनि केही भिडियोमा भनेको थिएँ, जस्तो प्रभाव क्षेत्र वितरण गर्ने, अमेरिकाको साख जोगाउने हो भने, जस्तो अमेरिकाले अहिले न त युद्धबाट अब पहिलो बन्न सक्ने, हिजोको स्थानमा आउन सक्ने, न प्रतिस्पर्धाबाट सक्ने। त्यसो भए अहिले अमेरिकाको जुन इज्जत छ, जे जति बाँकी छ, त्यसलाई कायम राख्नुको निम्ति अथवा एउटा शक्ति राष्ट्र अमेरिका पनि हो, ठुलो शक्ति मध्येको एउटा हो भन्ने चिजलाई जीवन्त राख्नुको निम्ति गर्ने के, यसको निम्ति एउटा बहस अमेरिकामा चलेको छ कि विश्वलाई तीनवटा प्रभाव क्षेत्रमा बाँड्ने भनेर कन्जर्भेटिभहरूले अमेरिकामा बहस चलाइरहेका छन्। र त्यो बहसले के भन्छ, पश्चिमी गोलार्ध अमेरिकाको प्रभाव क्षेत्रमा रहनुपर्छ, ल्याटिन अमेरिका सहित, युरोप रुसी प्रभाव अन्तर्गत रहनुपर्छ र एसिया चिनिया प्रभाव अन्तर्गत। अथवा यो प्रभाव अन्तर्गत भनेको यी तीनटा मुख्य देशहरूको आधारभूत स्वार्थलाई हानि नोक्सानी नपुग्ने गरी बाँकी देशले आफ्नो नीति बनाउने, आफ्नो सम्बन्ध कायम गर्ने भन्ने चाहिँ एउटा बहस छ। जस्तो पश्चिमी गोलार्धमा अमेरिकाको स्वार्थलाई चुनौती नदिने गरी रुस र चीनले पनि आफ्नो कूटनीति चलाउन सक्छन् अथवा आफ्नो रणनीति बनाउन सक्छन्। त्यस्तै युरोपमा रुसको आधारभूत स्वार्थलाई आँच नआउने गरी बाँकी चीन वा अमेरिकाले आफ्नो चाहिँ रणनीति बनाउन सक्छन्। एसियामा चीनको आधारभूत स्वार्थमा आँच नआउने गरी बाँकी देशले आफ्नो रणनीति बनाउन सक्छन्। यो अमेरिकनहरूको बहस हो। दस्तावेजले त्यसको छनक दिएको छ। त्यो प्रश्न भनेको छैन, तर सङ्केत गरेको छ। अमेरिकनहरूको पश्चिमी गोलार्धमा हाम्रो इन्ट्रेस्ट छ, हामी मुख्य ध्यान पश्चिमी गोलार्धमै दिन्छौँ भनेर उनले किटान गरेका छन्। तर युरोप र चाहिँ एसियाको बारेमा त्यहाँ त्यसो भनिएको छैन। तर युक्रेन द्वन्द्वबाट जो अमेरिका बाहिर निस्कन खोजिरहेको छ, यो दस्तावेजमा पनि यो प्रशस्त सङ्केत देखिन्छ। त्यति मात्र होइन, युरोपियन युनियनलाई लगभग शक्तिको रूपमा त्यसले गन्दै गनेन। यो हेर्दाखेरि पनि उसले अव्यक्त रूपमा अथवा त्यो भाषा प्रयोग नगरिकन युरोपलाई रुसले हेर्नुपर्छ भन्ने खालको मनसाय दस्तावेजमा देखिन्छ। यो निकै ठुलो विवादको विषय छ। अहिले युरोपभित्र निकै ठुलो विवादको विषय छ। यसैलाई लिएर, यही चिजलाई लिएर स्पुतनिकमा एउटा अमेरिकाका पूर्व जलसेना अधिकारी स्कट रिटरको एउटा चाहिँ समीक्षात्मक सानो टिप्पणी आएको छ र उनले भनेका छन्, अमेरिकाको जो सुरक्षा रणनीति हो त्यसले नेटोलाई निकै ठुलो धक्का दिएको छ। र उनको त्यो टिप्पणीमा शीर्षक छ, new US national security strategy marks death blow to NATO expansion. नेटोको विस्तारको जो चाहिँ एउटा महत्वाकांक्षा थियो अहिलेसम्म, त्यसलाई मृत्यु बराबरको एउटा धक्का चाहिँ अमेरिकाको सुरक्षा रणनीतिले दिएको छ। अथवा त्यसले भनेको छ अब नेटोको विस्तार आवश्यक छैन। र उसले के भनेको छ भन्छ भने सुरक्षा रणनीतिमा जस्तो नेटो भन्दा अथवा शीतयुद्ध कालसम्म विश्वको जुन परिस्थिति थियो, शक्ति राष्ट्रहरूको जुन प्रतिस्पर्धा थियो, जुन विषयमा, जुन मुद्दामा, जुन स्वार्थमा परिस्थिति त्यो अहिले छैन। त्यस कारणले गर्दाखेरि नेटोको विस्तार अब आवश्यक छैन, उसको भनाइ त्यो छ। यसले अब कालान्तरमा नेटोबाट अमेरिका बाहिर निस्कन खोजेको सङ्केत दिएको चाहिँ टिप्पणी धेरिएको छ। नेटोको विस्तार नगर्ने मात्रै होइन कि युरोपबाट अमेरिकाले आफ्ना धेरै सेना कटौती गर्दैछ, गरिरहेको छ अलिअलि, र युरोपबाट पुरै अमेरिका फर्कन पनि सक्छ, बिस्तारै फर्कन पनि सक्छ। र अमेरिका नेटोबाट फर्क्यो भने त्यो अमेरिकाको मृत्यु हो। अब नेटो चल्न सक्ने, के अरे नेटोको मृत्यु हो, नेटो चल्न सक्ने कुनै पनि सम्भावना रहन्न। यही रणनीतिलाई युरो न्युज, युरोपको एउटा मिडियाले भनेको छ, Trump administration warns Europe of civilization decline in new national security strategy. अमेरिकाको आफ्नो यो जो सुरक्षा रणनीति छ यसमा युरोपलाई पतन भइरहेको सभ्यताका रूपमा अथवा युरोप अब समाप्त हुन्छ, उसको सभ्यता समाप्त हुँदैछ भनेर चाहिँ घोषणा गरिएको छ। र त्यसमा विशेष गरिकन त्यहाँ धेरै कुरा उठाइएका छन्, जस्तो युरोपको पतन किन हुँदैछ अथवा युरोपियन सभ्यताको अन्त्य किन हुँदैछ, त्यहाँ चाहिँ स्वतन्त्रताका कुरा उठाएका छन्। सञ्चार स्वतन्त्रता, जस्तो युरोपमा अहिले अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई धेरै कडाई गरिएको छ। एक खालले भन्यो भने युरोपका नवोदारवादीहरूको विरोध गर्ने, चाहे राजनीतिक शक्ति हुन्, चाहे अन्य समूह हुन्, चाहे मिडियाहरू हुन्, तिनमाथि प्रतिबन्ध लगाउने काम युरोपका धेरै देशमा भइरहेको छ, त्यो मुद्दा उठाएको छ। र अर्को युरोपियन युनियनले स्वयं युरोपभित्रका सबै देशहरूको सम्प्रभुसत्ताको हरण गरेको छ, अथवा युरोपियन युनियन नै मुख्य भयो, नीति निर्माण गर्ने मुख्य संस्था भयो, त्यस अन्तर्गतका कुनै पनि देशहरूले आफ्नो पहिचान, आफ्नो स्वार्थ, आफ्नो हित अनुसार निर्णय गर्न सक्ने अवस्था छैन। र तेस्रो कुरा उसले बढी जबरजस्त रूपमा उठाएको आप्रवासन, र उसले भनेको छ आगामी 20 वर्षभित्र युरोप अब रहने छैन। मुख्य गरी आप्रवासन, किन त्यहाँ धेरै विदेशीहरू आए, अब युरोपियनहरू धेरै कमजोर भइसकेका छन् र युरोपियनहरू नै अब युरोपको मुख्य नीति निर्माण गर्ने निर्णायक शक्तिका रूपमा अब रहेका छैनन्। त्यसकारणले 20 वर्षभित्र, 20 वर्षको आसपासमा युरोपियन सभ्यताको पूर्ण रूपमा अन्त्य हुने अब सम्भावना बढेको छ भन्ने उसले किटान गरेको छ। त्यसपछि आरटीमा एउटा अर्को समाचार आएको छ 5 अक्टोबरकै दिन, US puts normalizing relations with Russia among core interest. अमेरिकाले आफ्ना मूलभूत स्वार्थलाई आधार बनाएर अमेरिकासँग के अरे रुससँग सम्बन्ध सामान्यीकरण गर्न खोजिरहेको छ र दस्तावेजमा भनिएको पनि छ, ऊ रणनीतिक दस्तावेजमा भनिएको छ रुससँग सम्बन्ध सुधार्नको निम्ति युक्रेन द्वन्द्व छिट्टै अन्त्य गर्नुपर्छ र रुसमाथि लगाएका सबै प्रतिबन्धहरू फिर्ता लिनुपर्छ देखि लिएर रुसको जो सम्पत्ति बाहिर विदेशमा राखिएको 300 अरब डलरको छ, त्यो युरोपियनहरूले जो खान खोजिरहेका छन् त्यसको विरोध गरिएको छ र रुससँग अमेरिकाले सबै क्षेत्रहरूमा सहकार्य अघि बढाउनु पर्ने वकालत गरिएको छ, जुन वकालत युरोपसँग छैन, रुससँग धेरै वकालत गरिएको छ। यसलाई आरटीले निकै लामो विश्लेषण गरेर छापेको छ। त्यसपछि मिलिटर्न ई भन्ने एउटा अर्को अनलाइन एउटा संस्करण मैले लिएको, new US national security strategy, Washington shifts focus to power China and autonomous Europe. यसले के भन्छ भने मुख्य कुरो अमेरिकाको यो दस्तावेज एउटा शक्तिमा केन्द्रित छ। अमेरिकालाई कसरी बलियो बनाउने, अमेरिकालाई कसरी पहिलो बनाउने र उसलाई शक्तिको केन्द्रमा कसरी ल्याउने एउटा मुख्य मुद्दा। सबै उसका रणनीतिमा जति पनि व्याख्याहरू छन्, एउटा कुरो यहाँ जोडिएको छ, अर्को चीनसँग जोडिएको छ। चीनसँग जोडिएको भन्नाले चीनलाई मुख्य खतरा बताइएको छ र अर्को अटोनमस युरोपको कुरा गरिएको छ, अथवा युरोप अब आफै बाँच्नुपर्छ, त्यो अमेरिकामा निर्भर रहेर युरोप रहन सक्दैन र अमेरिकाले युरोपको सधैँभरि सुरक्षा गर्न पनि सक्दैन, लगानी गर्न पनि सक्दैन। यी तिनवटा कुरामा अमेरिकन दस्तावेज केन्द्रित छ। र यो मिडियाको निष्कर्ष के छ भन्छ भने अमेरिकाले मूलत कठोर सम्प्रभुता, अब देशको आफ्नो देशको कठोर सम्प्रभुसत्ता, आर्थिक राष्ट्रवाद, जताबाट भए पनि अमेरिकालाई फाइदा होस् हुनुपर्छ भन्ने एउटा आर्थिक राष्ट्रवाद र शक्ति यथार्थताको प्रतिनिधित्व गर्छ। यो मोडेलमा अमेरिका शक्ति यथार्थवाद भनेको उसले अहिले एउटा महसुस के गर्यो भन्छ भने चीन पनि एउटा शक्ति हो, अब यसलाई होइन भनेर चाहिँ अब हाम्रो केही चल्नेवाला छैन, रुस पनि एउटा शक्ति हो, जो शक्तिका रूपमा छन् तिनलाई शक्तिकै रूपमा स्वीकार गरेर त्यही अनुसारको सम्बन्ध कायम गर्नुपर्छ भन्ने चाहिँ जोड गरेको छ। यति भन्दा भन्दै पनि चीनलाई प्रणालीगत रूपमा अमेरिकाको मुख्य खतरा भनेको छ। प्रणालीगत रूपमा चीन नै मुख्य खतरा हो भन्ने चाहिँ भनेको छ। अब यही चिजलाई सीएनएनले छापेको छ, अमेरिकाको मिडियाले। Trump NSS calls for cultivating resistance in Europe and changing US role in Western hemisphere. यसले दुईटा चिजलाई चाहिँ बढी जोड दिएको छ। एउटा चाहिँ युरोपसँग टक्राउने, अमेरिकाको यो रणनीति, सुरक्षा रणनीति युरोपसँग टक्राउने अथवा युरोपको प्रतिरोध गर्ने, युरोपका मूल्य मान्यताहरू जसलाई चाहिँ डिक्लाइनिङ भनेको छ उसले, पतनको बाटोमा छन् भनेको छ, तिनीसँग टक्राउने र पश्चिमी गोलार्धमा आफ्नो भूमिका खोज्ने, बदल्ने, जो मुनरो डक्ट्रिन भन्छन् अमेरिकनहरू, यो 19औं शताब्दीको पूर्वार्धमा त्यसबेलाका राष्ट्रपति मुनरोले जो दक्षिणी पश्चिमी गोलार्ध हो त्यो अमेरिकाको प्रभाव क्षेत्र हो भनेर युरोपियनहरूलाई त्यहाँ चाहिँ नपस्न वा आफ्नो मुख्य भूमिका चाहिँ तय नगर्न चेतावनी दिएका थिए। र त्यसपछि ल्याटिन सिङ्गो ल्याटिन अमेरिका अथवा दुईटा अमेरिकी महादेश झन्डै झन्डै अमेरिकाले चलाउँदै आएको थियो। अहिले अमेरिका फेरि त्यही बाटोमा फर्किन खोजेको छ। मैले सुरुमा यहाँहरूलाई भने जस्तो अहिले रुस र चीनसँग मात्रै होइन, अब इन्डिया अथवा ब्राजिल जस्ता अरू उदयमान आर्थिक शक्तिहरूसँग न आर्थिक रूपमा प्रतिस्पर्धा गरेर चाहिँ उनलाई उछिन्न सक्ने स्थिति, न युद्ध गरेर केही देशलाई जित्न सक्ने स्थिति। त्यसले गर्दाखेरि अमेरिकनहरू अहिले पश्चिमी गोलार्धमा फर्किएका छन्। जस्तो उनले के सम्भावना देखेनन्, जस्तो अब एसिया, अफ्रिका अथवा चिनियाहरूको जो बजार देखे, आर्थिक बजार देखे, आर्थिक प्रभाव देखे, त्यसलाई एसिया र युरोप अफ्रिकातिर रोक्न सक्ने सम्भावना देखेनन्। रुसको सामरिक प्रभावलाई के अरे अफ्रिका व्यापी छ, एसिया व्यापी छ, त्यसलाई रोक्न सक्ने सम्भावना देखेनन्। त्यसकारणले उनीहरूको आँखा अहिले पश्चिमी गोलार्धमा पर्न गएको छ। यो दुईटा चिजलाई चाहिँ ट्रम्पको सुरक्षा नीतिले बढी जोड दिएको छ भन्ने टिप्पणी सीएनएनको छ। त्यसले लेखेको छ, युरोपसँग टक्राउने रणनीति, दस्तावेजमा अमेरिकाको सुरक्षा र समृद्धिको शर्त पश्चिमी गोलार्ध हुनुपर्ने भनिएको छ। अमेरिकाको समृद्धि पनि भन्छ, आर्थिक कोणबाट र सुरक्षा कोणबाट अमेरिकाको हित पश्चिमी गोलार्धमै केन्द्रित हुनुपर्ने देखिन्छ भन्ने छ। यसको अर्थ के पनि बुझिन्छ भन्छ भने एसिया, युरोप अथवा चाहिँ तपाईँको अफ्रिकाबाट अब अमेरिकाले लगभग माया मारेको छ। त्यहाँ चाहिँ आफ्नो प्रभुत्व पुनर्स्थापित हुन्छ भन्ने कुरामा अब अमेरिका छैन भन्ने यो दस्तावेजबाट देखिन्छ। युरोपको विकासलाई नकारात्मक रूपमा हेरिएको, युरोपियनहरूले विकास भन्छन् अथवा नवोदारवादीहरूले विकास भन्छन्, त्यसलाई ट्रम्पहरूले विनाश भनिरहेका छन्, पतन भनिरहेका छन्। यसलाई नकारात्मक रूपमा चित्रण गरिएको छ। युरोपको ठुलो जनमत युक्रेनको शान्तिको पक्षमा रहेको भनेर दस्तावेजमा टिप्पणी गरिएको छ, जबकि युरोपियन युनियनभित्रका देशहरू युद्ध जारी राख्ने पक्षमा छन्। सत्ता एउटा दिशातिर, जनमत अर्को दिशातिर भनेर त्यो दस्तावेजले आलोचना गरिएको छ। तर युरोपियन नेताहरूले उल्टो बाटो समाते भन्ने छ, जनमतका विरुद्धमा उल्टो बाटो समातेर युक्रेन द्वन्द्वलाई चर्काइरहेका छन् भन्ने अमेरिकन सुरक्षा रणनीतिको कुरा छ। अब मैले सुरुमै भने 20 वर्षपछि अब युरोप चिनिने छैन, सभ्यताको पतन त्यही कारणले भनेका छन्, किन त्यहाँ आप्रवासीहरूको युरोप बन्नेछ, धेरै देशहरू बाहिरका मान्छेहरूको पूर्ण नियन्त्रणमा जानेछ र युरोप अहिले जे छ त्यो युरोप 20 वर्षपछि रहने छैन। सीएनएनले लेख्छ चीनप्रति दोहोरो दृष्टिकोण छ, दोहोरो दृष्टिकोण देखिन्छ त्यहाँ। जस्तो आर्थिक रूपमा चीनसँग सम्बन्ध राख्ने दस्तावेजमा भनिएको छ, किन चीन नभइकन अमेरिका चल्न सक्ने स्थिति छैन, जस्तो व्यापारमा पनि धेरै निर्भर छ। तर सुरक्षाको कोणबाट चीनलाई नियन्त्रण गर्ने, त्यसको निम्ति अमेरिकाको सैन्य शक्ति बनाइराख्ने र ताइवान सङ्घर्षलाई रोक्ने उसको चालबाजी। जस्तो ताइवान चर्काउने कुरा गरेको छैन, ताइवान सङ्घर्षलाई रोक्ने, चीनसँग युद्ध हुन नदिने, किन युद्ध भयो भने अथवा मुठभेड भयो, द्वन्द्व भयो भने चीनले लिन्छ भन्ने थाहा छ। त्यसैले सङ्घर्ष नचर्काउने, तर अमेरिकाको सैन्य क्षमता अथवा आजका दिनसम्म जो नियन्त्रण गरेको छ ताइवानलाई अथवा वरिपरि जापानलाई, दक्षिण कोरियालाई, त्यो अवस्था कायम राख्ने र आर्थिक रूपमा चीनसँग सम्बन्ध सुधार्ने भन्दाखेरि उही फाइदा कहाँबाट हुन्छ त्यो मात्रै अमेरिकाले हेरिरहेको छ। अब यिनी विभिन्न कुराहरू सुरक्षा रणनीतिमा आएका छन्। अब यसलाई हामीले सारमा निष्कर्ष हेर्दाखेरि यसको जस्तो मूलभूत यसको आशय के हो, मनसाय के हो हैन, यसलाई हेर्दाखेरि एउटा के देखिन्छ भन्छ भने दुनियाँ राष्ट्रवादको दिशातिर अगाडि बढेको छ। त्यसमा पनि विविध राष्ट्रवाद, जस्तो हामी कहाँ भन्ने गरेको राष्ट्रवाद एक खालको छ, त्यसको अर्थ एउटा छ, पश्चिमाहरूले भन्ने खालको राष्ट्रवाद एक खालको छ। जे भए पनि दुनियाँ अब राष्ट्रवादको दिशातिर अगाडि बढेको छ। अमेरिकाको सुरक्षा रणनीतिले पहिलो कुरो यो भन्छ, राष्ट्रिय हित, देशको सम्प्रभुता र तपाईको राष्ट्रवाद नै सर्वोपरि छ र त्यसलाई हानि हुने गरी कुनै पनि नीति बनाउनु हुन्न भन्ने चाहिँ अमेरिकन सुरक्षा दस्तावेजमा देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, यसले यथार्थवादलाई आत्मसात गरेको छ र अब यथार्थता स्वीकार नगर्ने हो भने बाँच्न सकिँदैन भन्ने टुङ्गोमा अमेरिकनहरू पुगेका छन्। रुस र चीनप्रतिको दृष्टिकोण त्यहीँबाट आएको छ। जस्तो उनीहरूले पश्चिमी गोलार्ध दाबी गरे, अब हाम्रो हित भनेको पश्चिमी गोलार्धमा छ भने अमुक भाषामा एसियाली युरोपलाई उनीहरूले छोडिदिए। त्यसकारणले यो एक खालको यथार्थवादी धारणा हो। किन उनीहरू प्रतिस्पर्धाबाट जब सकिँदैन भने चीन जे हो त्यो स्वीकार गरेरै नीति बनाउने, द्वन्द्वको नीति बनाए पनि चीन के हो भन्ने स्वीकार गरेरै बनाउने, रुस के हो भन्ने कुरा स्वीकार गरेरै बनाउने, यो यथार्थवादी दिशातिर अमेरिका अगाडि बढिरहेको छ। र तेस्रो, वर्तमान विश्वको अन्तर्विरोधले पहिलेका संरचनाहरू चल्न सक्दैनन् भन्ने कुरा यो दस्तावेजले फेरि चाहिँ साबित गरेको छ। जस्तो नेटोको विस्तार नगर्ने कुरा, युरोपियन युनियनसँग दूरीको कुरा, विशेष गरेर दुईटा महत्त्वपूर्ण कुराहरू त्यहाँ छन्। यसले के देखाउँछ भन्छ भने युरोपियन युनियन र नेटो पुराना मुद्दाहरू, पुरानो भूराजनीतिक सम्बन्ध र पुरानो खालको एउटा द्वन्द्वमा आधारित संरचनाहरू थिए र जुन बेला जे चिजको निम्ति यी संरचना बनाइए दुनियाँ अहिले त्यो छैन, त्यो ठाउँमा अहिले संसार छैन। त्यसकारणले अमेरिकन रणनीति के देखिन्छ भन्छ भने जो पुरानो सन्दर्भमा संरचनाहरू बनाइए, सङ्गठन बनाइए, ती अब काम लाग्दैन, तिनलाई छोड्नुपर्छ। मुख्य गरी अमेरिकाको दस्तावेजको आशय त्यो छ। अब यसले एउटा ठुलो हलचल, युरोपमा एउटा ठुलो बहस के भइरहेछ भन्छ भने अमेरिकाले नेटो नै छोड्छ कि भन्ने एउटा ठुलो त्रास छ। किन अमेरिकन दस्तावेजले युरोपको स्वायत्तताको कुरा गर्यो, तिमी आफ्नो सबै काम आफै गर, सुरक्षा पनि आफै गर, अर्थतन्त्र पनि आफै बनाऊ, अमेरिकाले सक्दैन, अमेरिकाप्रति निर्भर पनि हुनु हुँदैन, अमेरिकाले तिमीहरूको निम्ति लगानी गर्न पनि सक्दैन। र अमेरिकाले जस्तो यो क्रमबद्ध रूपमा यो कसरी आइरहेछ भन्छ भने जस्तो पहिले ट्रम्पले भने नेटोको बजेट प्रत्येक देशले आफ्नो जिडिपीको 5% पुर्याउनु पर्छ भन्ने कुरा उनले गरे। त्यो 2035 सम्मको निम्ति एउटा समझदारी भएको थियो, तर अहिले 2027 भनिरहेका छन् र युरोपियनहरूले यसलाई असम्भव भनेका छन्। किन 2027सम्म 5% बजेट अमेरिकाले भने जस्तो छुट्याउने हो भने, जिडिपीको 5% छुट्याउने हो भने युरोपको निम्ति सयौं अरब डलरको चाहिँ आवश्यकता पर्छ, जो युरोपले सक्दैन, धेरै देशहरूले पनि सक्दैनन् 2 वर्षभित्रमा। तर अब चाहिँ 35सम्म भनी भएको कुरो सहमतिलाई 2 वर्षमा ताने किन त भन्छ भने धेरैको अनुमान छ कि अमेरिका त्यहाँबाट निस्कनेको निम्ति निहो खोजिरहेको छ। जस्तो 27सम्ममा त्यो 5% जिडिपीको 5% बजेट नेटोको निम्ति छुट्याउन नसक्ने हो भने अमेरिका त्यसलाई बहाना बनाएर बाहिर निस्किन सक्छ। त्यसकारणले यो नेटोबाट चाहिँ तपाईँको अलग्गै नै अमेरिकाको दाउ हो भन्ने चाहिँ युरोपियनहरूको विशेष गरिकन चाहिँ एउटा चाहिँ जोड छ, उनको प्रतिक्रिया त्यस्तो छ। र अहिले युरोपमा ठुलो एउटा भय छ र युरोपको समस्या के हुन्छ भने जस्तो अमेरिका निस्कियो भने युरोपले आफ्नो सुरक्षा ठेक्न सक्दैन, रुससँग एक्लै पनि सक्दैन, किन उसको आफ्नो सैन्य संरचना पनि छैन। जो सैन्य संरचना हो त्यो नेटोको नाममा छ, सबै सबै देशमा यो सेना, संयुक्त सेनाको नेतृत्व अमेरिकाले गर्दै आएको छ। अब अमेरिकाको अनुपस्थितिमा उसले आफ्नो सुरक्षा गर्न पनि सक्दैन र अमेरिकाले भने झैँ उसले तोकेको मितिमा सबै क्षेत्रमा युरोप स्वायत्त हुन पनि सक्दैन। जस्तो सामरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा स्वायत्त पनि हुन सक्दैन। युरोप कस्तो खालको अमेरिका निर्भर एउटा कठपुतली अथवा उपग्रह हो भन्ने कुरा त कहाँबाट प्रश्न हुन्छ भन्छ भने युक्रेन द्वन्द्व जो भयो, द्वन्द्व भट्काउने मुख्य पात्र युरोपियनहरू, तर अहिले जो शान्ति वार्तादेखि लिएर जति पनि भइरहेछन् युरोपको कुनै पनि भूमिका रहेन। अमेरिकाले पनि दिएन, रुसले पनि दिएन, नदिएपछि युरोपको कुनै भूमिका रहेन, उनले त्यो भूमिका खेल्नै सकेनन्। यसैबाट देखिन्छ कि अमेरिकाले चाहेन भने युरोपले कुनै पनि भूमिका खेल्न सक्दैन। विश्वको भूराजनीतिबाट युरोप बिल्कुल चाहिँ तपाईँको बाहिर निस्कन्छ, निस्कनै पर्ने अवस्था आउँछ। सायद त्यसलाई हेरेर होला युरोपको डिक्लाइन हुँदैछ, किन युरोप भूमिकाविहीन पनि धेरै भइसकेको छ।
उसको भूमिका कहीँ पनि भइरहेको छैन। चाहे इरानको मुद्दामा परमाणु चाहिँ तपाईँको के अरे चाहिँ ऊर्जालाई लिएर होस्, युरोपियनहरूको कुनै भूमिका देखिएको छैन। वार्ता कोसिस गरेका छन् तर त्यसले कुनै स्थान र महत्त्व पाइरहेको छैन। युक्रेन द्वन्द्वमा पाएन, गाजा युद्धमा पनि पाएन। र अब यो यसले गर्दाखेरि अब युरोपियन युनियनको भविष्य के हुन्छ भन्ने एउटा ठुलो आशंका बढ्दै गएको छ। र मलाई पनि के लाग्छ भन्छ भने अहिलेको विश्वको भूराजनीतिक द्वन्द्व मैले बारम्बार भन्दै आएको अहिले बेग्लै खालको छ। इतिहासमा अहिलेसम्म जति पनि द्वन्द्वहरू भए, युद्धहरू भए, तिनीभन्दा बिल्कुलै पृथक छ। अहिलेको द्वन्द्व अस्तित्वको द्वन्द्व हो। अमेरिकाको सुरक्षा रणनीति हेर्ने हो भने पनि त्यहाँ अस्तित्वकै प्रश्न प्रधान छ। जस्तो अमेरिका फर्स्ट भन्ने नारा अब अथवा चाहिँ कठोर सम्प्रभुता, अमेरिकाको कठोर सम्प्रभुता, आर्थिक राष्ट्रवाद, जति पनि कुराहरू छन् जम्मै कुराहरू त्यसैमा आधारित छन्। त्यसकारणले अस्तित्ववाद, एक खालको अस्तित्ववाद अथवा राष्ट्रको अस्तित्व, त्यो भित्र चाहिँ गुह्य कुरा, चाहे अमेरिकन पाटोबाट कुरा गरौँ, चाहे रसियन पाटो, चाहे चिनिया पाटोबाट वा अफ्रिकन पाटोबाट, त्यो राष्ट्रवाद पनि, त्यो सम्प्रभुता पनि, अथवा कसैले अमेरिका फर्स्ट भने पनि, कसैले मल्टिपोलर वर्ल्ड भने पनि, बहुध्रुवीय विश्व भने पनि, ती सबै आफ्ना मौलिक पहिचानसँग चाहिँ जोडिएका छन्, आफ्ना सभ्यता, संस्कृति र परम्परागत सामाजिक मूल्यहरूसँग जोडिएका छन्। ट्रम्पको प्रशासन पनि त्यही दिशातिर जान खोजिरहेको छ र यसले यो गएको 500 वर्ष यता जो विश्वमा प्रभुत्व जमाएर बस्यो एउटा पश्चिमा चाहिँ तपाईँको शक्ति, यसको लगभग अब अन्त्यको दिन आयो र पश्चिमा दुनियाँ आजका दिनसम्म जसरी आयो एउटा गठबन्धनको रूपमा, सायद अब त्यसको अन्त्य हुन धेरै समय लाग्दैन भन्ने यसले देखाउँछ। र यो विकासको एउटा रुझान हो, एउटा प्रवृत्ति हो। संसार त्यो दिशातिर अगाडि बढिसकेपछि अब यो पश्चिमा गठबन्धनको हालत यस्तो किन भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ कि संसारले सबैले छोड्दै गए, सबै आफ्ना मौलिक दिशातिर गए, त्यसले यिनीहरूभित्र विग्रह ल्यायो। जस्तो आजसम्म बाँकी दुनियाँ कमजोर थियो, कमजोर भएको हुनाले उनीहरू लुटे, मिलेर लुटे, मिलेर दमन गरे, मिलेर आतङ्क चलाए, तर बाँकी दुनियाँ बलियो हुँदै गयो। यिनका पन्जाबाट जब मुक्त हुँदै गयो र पश्चिमा निर्भरताबाट जब संसार बाहिर आउँदै गयो, त्यसपछि यिनीहरूका बीचमा चाहिँ विग्रह सुरु भयो, अन्तर्विरोध सुरु भयो। यसको अन्तिम निष्कर्ष भनेको विसर्जनै हो, विघटन हो, पतन नै हो। त्यो बाटोमा पश्चिमी जगत धेरै अगाडि बढिसकेको छ र यो करिब करिब अब टुङ्गिने चाहिँ तपाईँको चरणतिर प्रवेश गरेको छ भन्ने कुरा अमेरिकाको सुरक्षा रणनीतिले स्पष्ट पार्छ। यो हुनेवाला थियो र यो नै अब भोलिको दुनियाँको शान्ति र स्थिरताको निम्ति अपरिहार्य शर्त हो भन्ने चाहिँ मलाई लाग्छ।